प्रधानमन्त्री बालेन्द्र शाह रसुवामा ठुलो बाढी आएपछि आफै अहिले फिल्डमा उत्रिएका छन्, उद्धारका लागि सक्रिय देखिएका छन्। बिहानैदेखि प्रधानमन्त्री बालेन्द्र शाह नुवाकोट रसुवा पुगेका छन्। अहिले बालेन्द्र शाहको यो सक्रियतालाई कसरी हेर्नु भएको छ तपाईँले?
मलाई जहाँसम्म लाग्छ सुरुमा बाढीको हङ्गामा सुरु हुँदाखेरि त्यहाँ ताल फुटेर भन्ने खालको चाहिँ जुन खालको चाहिँ हल्ला आयो नि, वास्तवमा हिम ताल चाहिँ फुटेको जमेको र त्यसैलाई चाहिँ तालको रूपमा लिएर त्यो फुटेको भन्ने कुरो पाइएको छ।
हजुर,
त्यो साँच्चै नै एउटा दैविक प्रकोप, प्राकृतिक प्रकोपलाई चाहिँ यसलाई कुन रूप भन्दा पनि साँच्चै नै जुन आएको वितण्डा त्यो बाढीबाट जुन जनधनको क्षति भयो, जो मानवीय क्षतिलाई त त्यसको मूल्याङ्कनै छैन, कति देहान्त भए, कति अङ्गभङ्ग भए, कति चाहिँ बेपत्ता छन्, त्यसको अहिलेसम्म त सबै तथ्य आउन बाँकी नै छ।
हो।
तर पनि यो चाहिँ प्राकृतिक प्रकोपलाई चाहिँ साँच्चै नै एउटा ठुलो विपदको रूपमा मैले लिएको छु।
जस्तो चिनिया पक्षले पहिला नै जानकारी गराउनु पर्ने हो क्या, हिमताल यस्तो हुँदैछ भन्ने जानकारी नै गराएन, नेपालसँग समन्वय राम्रो छैन कि के हो, के बुझ्नुहुन्छ तपाईँ?
होइन, यस्तो हो, पहिलो त हिमताल भनेको त्यहाँ पहिलादेखि भएर बसिरहेको ताल, त्योभन्दा मुनि चाहिँ हिम पहिरोले थुनियो भन्ने कुरो चाहिँ जुन आएको छ नि, त्यसलाई चाहिँ दुई देशको सम्बन्धसँग जोड्ने कुरा र दुई देशको सम्बन्धसँग गाँसिने कुरा भन्दा पनि त्यो त्यहाँ भएको विपदलाई चाहिँ पहिला न्यूनीकरण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, कमी कमजोरी के छ खोज्ने कुरा भोलिका कुरा भई अहिले चिनिया पक्षलाई दोष गर्न लाउने या त नेपाल सरकारलाई दोष लाउने भन्दा पनि पीडितलाई न्याय दिने र चाहिँ मानवीय उद्धार गर्नु चाहिँ पहिलो बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले गृहमन्त्री सुदन गुरुङ त हिजो रातभरि सुतेनन्, राति पनि एयरपोर्टमा कुदिरहेका थिए, उहाँको सक्रियता तपाईँलाई कस्तो लाग्यो?
अहिलेको सरकारको सबैभन्दा महत्त्वपूर्ण जुन 8-10 बुँदे आचार संहितासहित जुन एउटा अप्रिल जारी गर्दै चाहिँ जुन स्टेटमेन्ट बजारमा आयो, साँच्चै नै त्यसले जनताको मन छोएको छ भने सुदन गुरुङको सक्रियता र सुदन गुरुङको जुन उपस्थिति छ साँच्चै नै युवा जोस र जाँगर भन्छौँ नि हामी, हरेक ठाउँमा त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुराको चाहिँ नि पुष्ट्याइ हिजोको विपदले पनि देखायो।
हो, जस्तो बालेन्द्र शाह पनि रातभरि सुतेनन् होला हिजो त होइन, सामाजिक सञ्जालबाट बेला बेला नागरिकहरूलाई सम्बोधन गरिरहेका थिए, उहाँको पनि राम्रो भूमिका छ अहिलेको विपदमा, एकदमै एक्सन ओरिएन्टेड कार्यहरू भइरहेछ होइन?
यस्तो अब प्रधानमन्त्रीले आफ्नो ठाउँबाट सबै माताहतलाई चाहिँ दिनुपर्ने दिशानिर्देश र चाहिँ जो जिम्मेवारी छ प्रधानमन्त्रीले भूमिका निर्वाह गर्नुभएको छ, सबै दलहरूलाई चाहिँ समेटेर चाहिँ पार्टी सभापति रवि लामिछानेले आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ र गरिरहनु भएको हामीले पाएका छौँ।
हो,
जो त्यति मात्रै होइन, प्रत्यक्ष सेना प्रहरीसँग सँगसँगै साथ सहयोग गर्दै जुन भूमिका निर्वाह गर्दै अगाडि बढ्नु भएको छ, सुदन गुरुङको भूमिकालाई चाहिँ नि अझ अग्रणी रूपमा अहिले लिन सकिने अवस्था छ। त्यस कारणले कि जो विपदमा परेकाहरूलाई उद्धार गर्न आफै सक्रिय भएर जो खटिरहनु भएको छ, यो चाहिँ उच्च मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। यस कारणले कि उहाँको सक्रियताले धेरैलाई राहत मिलेको पाइएको छ।
अहिलेसम्मको अवस्था हेर्ने हो भने 150 भन्दा बढीको शव भेटिएको भन्ने कुरा आएको छ र हजारौँ मान्छेहरू मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ।
हजुर।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यस्तो विपद त भइरहेको, विपदमा पर्ने जो क्षति भइसकेपछि कति चाहिँ सब फेला पर्यो, कति सब फेला परेकै छैन। जो आएको आँकडा भन्दा पनि बेपत्ता भएको आँकडा बढी छ।
हो,
जो 400-500 विदेशी नागरिक, त्यसै गरी पैदल यात्री कति थिए, गोसाइकुण्डको मेला चाहिँ जस्तो भोलि त पूर्णिमा नि, भोलिको लागि हिजो अस्तिदेखि 3 दिन 4 दिन अगाडिदेखि चाहिँ त्यहाँ त एकादशीका दिनदेखि मेला लाग्छ, जाने आवत जावतको चाहिँ भिड बढ्छ।
हो, हो, हो,
कति गएका थिए, कति सम्पर्कमा आए, कति सम्पर्कमा आएका छैनन्, त्यो यति नै यकिन त अहिले गर्ने बेला भएको छैन। तर पनि त्यहाँ हजारौँको सङ्ख्यामा मान्छे बेपत्ता भएको हुन सक्ने आँकडा छ। साँच्चै नै कुनै सम्पर्कविहीन स्थानमा रहेका या त सामाजिक सञ्जालबाट चाहिँ जोडिन नसकेका पनि जीवित हुन्, सकुशल हुन् र उनको चाहिँ जीवन जीवित रहोस्। अब पहिले त जो नभेटिँदैमा बितिहाल्यो अथवा बगाइहाल्यो, बेपत्ता हुँदैमा चाहिँ मरिहाल्यो भन्नुभन्दा पनि उहाँहरूको कम्तीमा पनि जीवन रक्षाको लागि त्यहाँ पेरिफेरीमा भएका उद्धार टोलीले छिटोभन्दा छिटो उद्धारको लागि सक्रिय भूमिका निर्वाह गरे। जो बित्नुभयो, जो बेपत्ता हुनुभएको छ, खोजबिन कार्य जारी छ। यसको लागि चाहिँ सरकारको सक्रियता र चाहिँ जो सेना प्रहरीले गर्नुभएको अग्रणी भूमिकाको चाहिँ उच्च सम्मान र उच्च मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। रातभरि नसुतिकन खटेको कुरा चाहिँ अहिले बिहान उठ्दाखेरि सबै सामाजिक सञ्जालले पनि त देखाएको छ। म 1 बजेसम्म सुतिनँ, मात्र त्यही हेरिरहेँ, त्यही हेरिरहेँ। 1 बजे सुतेँ, बिहान त फेरि 5 बजे उयो नियमित कर्म उठिहालिन्छ। त्यसपछि पनि आँखा त्यहीँ जान्छ। जो विपद र चाहिँ पीडित सम्भवतः आज हामी सक्यौँ भने र हामीलाई अनुकूल मिल्यो भने नुवाकोट कहाँसम्म पुग्न सकिन्छ हामी जाने भन्ने तयारीमा छौँ हामी। अब अहिले नै स्योर त छैन, सम्भव भयो भने हामी पुग्छौँ।
त्यसो भए यो सरकारले अहिले उद्धार कार्य गरिरहेको छ, तीव्र गतिमै छ उद्धार कार्य, जति सक्दो चाँडो गरिरहेको छ,
एउटा हेर्नुहोस्, हेलिकप्टर त्यही अवस्थामा चाहिँ अवतरण गर्दै छत छतबाट मान्छे उठाएको देखियो। त्यो एउटा चाहिँ
दर्जनौँ हेलिकप्टर परिचालन गरेको छ।
एकदमै त्यो हेलिकप्टरमा मान्छे उद्धार गर्दै गरेको देखियो। खोलामा चाहिँ तपाईँको बग्दै गरेका मान्छेलाई चाहिँ नि हेलिकप्टरले चाहिँ नि मान्छे उठाउँदै गरेको देखियो। यो त साँच्चै नै सराहनीय छ, सम्मानजनक छ र चाहिँ स्वागत योग्य छ। जो सरकारले देखाएको अग्रणी भूमिकालाई चाहिँ नि सम्मान गर्नुपर्छ। साँच्चै नै विपदप्रति प्रतिकार्य दल उहाँहरूको जिम्मेवार भूमिका निर्वाह गर्नुभएकोमा समग्र टिम, यो मेरो तेरो मैले तैँले होइन, समग्र सबैको उपस्थिति नै एउटा मानव सेवाको लागि चाहिँ नि राम्रो पक्ष, उच्च सम्मानको पक्ष हो। सबै मिलेर अगाडि बढ्नु भएको छ र सबैको उद्धारको लागि लाग्नुहुने सम्पूर्णलाई चाहिँ म सलाम भन्न चाहन्छु।
अब अहिले जसरी बालेन शाहले खोला नदी किनारका मान्छेहरू उठाउने गर्थे, बालेनको आलोचना हुने गर्थ्यो क्या, किन उठाइरहेछ, हाम्रो आपत्ति आइसक्यो, हामीलाई भन्नाले विपदमा पारिसक्यो यो सरकारले, यहाँबाट धपाइरहेछ भन्ने कुरा आइरहेको थियो। तर अहिले हेर्ने हो भने त त्यो खोला किनारका मान्छे पनि हटाउनु पर्ने रहेछ भन्ने देखियो क्या। तपाईँ के भन्नुहुन्छ?
हो, सबैभन्दा किनारा, खोला किनारमा कोरिडोरको छेउमा जो बस्ती व्यवस्थापन गर्दाखेरि यो गर्नु हुँदैन है भनेर बालेन शाहले त महानगरपालिकाका मेयर हुँदादेखि उठाएको आवाज हो नि त।
हजुर,
आज प्रधानमन्त्री भइसकेपछि खोला किनाराको बस्ती उठाउँदै गर्दा, हटाउँदै गर्दा उहाँलाई गाली गर्नेहरू अहिलेको विपदमा पक्कै पनि साथ र सहयोग दिन पनि तयार भएर लागिरहनु भएको छ भने यो हिजोका कुरा नलिउँ। अहिले विपद प्रति कार्यदलमा सबै एकजुट भएर अगाडि बढ्नु छ, विपदमा परेकालाई न्याय दिनु छ। साँच्चै नै खोला किनारमा बस्ती बसाल्नु हुँदैन र बस्न दिनु हुँदैन, बस्दा व्यवस्थित रूपले मात्रै सम्भव रहेछ है भन्ने कुरो चाहिँ हिजोको अवस्थाले देखायो। हेर्नुहोस्, के थिएन त्यहाँ, व्यवस्थित घर थिएन, थियो दुई चार तले घरमाथि त बसेका थिए त, खोलै पसे तल्लो तलामा पस्थ्यो, छतमा त आउँदैन थियो, तर छतै छैन, के नआउनु, एरियै छैन, त्यत्रो त्यत्रो छ नि, करोडौँका पुल रहेनन्,
हो, घरको के कुरा?
घरको के कुरा। अनि सामान्य नागरिकले बनाउने घर र ठुलो पुलको त धेरै फरक छ नि। त्यस कारणले यस्तो अवस्थामा चाहिँ सरकारले पक्कै पनि सम्मानजनक तरिकाले स्थानान्तरण गर्नुपर्छ, व्यवस्थित बस्तीको लागि चाहिँ अब सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो विगतमा पनि भोटेकोशी भयो, रोसी खोला भयो, अनि त्रिशुली महाकालीमा त थुप्रै बाढी पहिरोहरू गएको घटनाहरू चाहिँ त्यो छ, जिउँदै छ, जीवितै छ भनौँ न।
हजुर हजुर,
तर अहिलेसम्म पनि जनताहरूले सोचेनन् कि सरकारले सोचेन, त्यसलाई त स्थानान्तरण पहिला नै गर्नु पर्थ्यो नि खोला नदी किनारका मान्छेहरू।
यस्तो हिजोको अवस्थालाई र हिजोकै नागरिकसँग सरकारको प्रत्यक्ष उपस्थितिलाई चाहिँ हामीले अलि मध्यनजर राख्नुपर्छ।
हिजोको अवस्था नभएरै आजको अवस्था खोजिएको हो। हिजोको व्यवस्थाले पूर्णता दिन नसकेकै कारणले आजको व्यवस्थालाई चाहिँ रोजिएको हो। यो फरक सोच, फरक विचार र चाहिँ युवा जनशक्ति परिचालन भयो भने के हुन्छ है भनेरै हामीले आमूल परिवर्तनको लागि न त आवाज उठाएको हो। तर हिजोकोले गर्दै गरेन, आजकोले केही गर्छ होइन। हिजोकोले आफ्नो ढङ्गले गर्यो, आजकोले त्यसलाई नागरिक बचाउको ढङ्गले हेर्नुपर्छ। जो नागरिकको जीवन रक्षाको लागि सरकारको कर्तव्य पनि हो, त्यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थित नागरिक बस्तीको लागि चाहिँ सरकारले पल थाल्नुपर्छ, पल कदमी सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको इतिहासमै ठुलो बाढी आयो है भन्दा हुन्छ।
एकदम यस्तो हो। अब आउन त हेर्नुहोस्, भदौ असोज अहिले पहिला पहिला चाहिँ असार साउनमा पानी आएर गाउँै बगायो भन्ने सुन्न पाइन्थ्यो। अहिले चाहिँ भदौ असोजमा बाढी आएर बस्ती बगायो भन्ने सुन्न पाउने भइयो। 2 महिना पर गएको पाइयो होइन र? किनकि हिजोको असार साउन भेल चाहिँ अहिले कहिले आउँदैछ? भदौ र असोजमा आउँदैछ। अहिले भदौमा आयो, 2 वर्ष अगाडि रोसीमा असोजमा आयो, मेलम्चीमा असोजमा आयो। भने मतलब बाढीको गति पनि अलि पर सरेको, तर त्योभन्दा पनि वितन्डा मचाउने गरी बाढी आएको। या त बाढीको दोष भनौँ या त खोलो मिचिनेको दोष भनौँ, यहाँ त दुईटा सँगसँगै छ के। हामीले बस्ती खोलाको किनारमा बसाल्यौँ, सरकारले त्यसलाई प्रतिबन्ध लगाउन सकेन, या त त्यसलाई सङ्गम स्थल बनाइयो। मलाई हिजो राति धेरैचोटि एउटै कुराको याद आयो, मेलम्ची जसरी पटक पटक बग्यो नि, त्यही मेलम्चीमा बस्ती फेरि बस्छ के।
हो,
रोसी खोलामा बस्ती खोलाको किनार भएर बस्ती बग्यो भन्ने हुँदा पाखै बगेको देखाइएको छ। यो त पाखोको कारणले पनि त्यहाँ पुरियो, त्यस कारणले बग्यो भन्नु। अहिले जुन त्रिशुली नदीको किनारमा आखिरमा त्यही पुलै भएका ठाउँमा जोडिएको त बस्ती छ, दोलघाटमा पनि पुलमै बस्ती छ, खोलाको किनारमै हो नि त त्यो।
हो, छ।
यस्ता धेरै ठाउँ छन् जो खोलाको किनारमा ठ्याक्कै बोर्डरमा जोडिएका बस्तीहरू छन्। सधैँ यो विपद रहिरहने हो, सधैँ यो विपद भोगिरहनु पर्ने हो। यसको नागरिकको रक्षाको लागि चाहिँ सरकारले एउटा अर्को अवधारणा तयार गर्नुपर्छ होला, जो बस्ती बस्नको लागि एउटा स्थान र व्यापार गर्नको लागि अर्को स्थान बनाउनु पर्छ जस्तो लाग्छ।
जस्तो भन्सारबाट यता नेपाल पास भइरहेका नयाँ इभी गाडीहरू, त्यसै गरी ट्रकहरू सबै बगाएको छ। क्षति त खर्बौँको हिसाबले भयो है नेपाललाई यसपालि।
क्षतिको त अब यो अहिले त लेखाजोखै छैन, कसको कति के बगायो र कति बगे, कति गाडी बगे, कति घोडा बगे, कति सामान सरसामानहरू गोदाम भएका बिल काटेर बसेका, बिल काट्न बाँकी रहेका ती धेरै बगे, त्यसको त लेखाजोखै रहेन। अब यो एकपछि अर्को गर्दै आउने कुरा हो।
खरबभन्दा बढी जान्छ।
सबैभन्दा अहिलेको अवस्थामा चाहिँ अर्बौँको क्षति भएको अवस्था छ भने मानवीय क्षति त्यही अनुसारको चाहिँ एउटा असोचनीय, सोचेकै थिएन कि अकल्पनीय घटना घट्यो। अब यसको मूल्याङ्कनै छैन, जो विपदको लागि भगवान भरोसा भन्छन् नि।
अब जुन यो रोडहरू भत्किएको छ, पृथ्वी राजमार्ग बन्द भएको छ, जस्तो यहाँबाट नेपालगञ्ज जाने भनौँ न काठमाडौँ यताउता पार गर्ने सडकै अवरुद्ध भएको छ, जलविद्युत हेर्ने हो भने विद्युतको त्यो सब स्टेसनहरू नै बगाएको अवस्था छ, नेपाल टेलिकमका टावरहरू नै छेदविच्छेद भएको अवस्था छ। यो सरकारले अब आजदेखि सुरु गर्नुपर्ने हो नि, बनाउनु पर्यो नि, पुरानै अवस्थामा ल्याउनु पर्यो।
यस्तो हो, पक्कै पनि छिटोभन्दा छिटो त्यहाँको अति इमर्जेन्सी पहिला बस्ती व्यवस्थापन, त्यसपछि तत्काल जनसम्पर्क। अहिले यो किनकि हामी सामाजिक सञ्जाल बेगर एक मिनट पनि बच्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। त्यहाँ बत्ती छैन, त्यहाँ पानी छैन, त्यहाँ टावर छैन, ती त सबै छेदविच्छेद छँदैछन्। त्यसलाई व्यवस्थापन गर्नको लागि साँच्चै नै टेलिकमले आफआफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग गरि नै हाल्छ र विद्युत प्राधिकरण आफ्नै एउटा सक्रियतामा दौडी नै हाल्छ। पक्कै पनि सरकारको भूमिका अझ अग्रणी हुनुपर्छ छिटोभन्दा छिटो जनतालाई राहत दिनको लागि। जहाँसम्म तपाईँले सब स्टेसनको कुरा गर्दै गर्दा त एउटा 200 चान्चुन मेगावाटको चाहिँ नि पावर हाउसै बगाएको छ, अर्को 25-50 मेगावाटको चाहिँ नि अर्को पावर हाउसै बगाएको छ।
हो,
त्यति मात्रै होइन, सेना प्रहरीहरू
बेपत्ता छ,
80-85 जनाको चाहिँ बेपत्ता भएको लिस्ट आएको छ। अरू बाँकी कति हुनुहुन्थ्यो त्यो अझ आउन बाँकी छ। त्यसै वडा कार्यालयका चाहिँ कर्मचारीदेखि बैङ्कका कर्मचारीहरू सम्पर्कविहीन छन्, बैङ्कै 10-12वटा बैङ्क बगेका छन्।
बैंकै बगाएको छ।
त्यसको चाहिँ अब बाटो कता एउटा खोलामा चाहिँ सेप देखिरहेको थियो, एउटा सेप त भेटियो, अब
हो, ल लकर
सेप भेटियो, त्यो सेप भेटिएर मात्रै होइन, त्यस्ता सेप कति हराएका छन्, किनकि 10-12वटा बैङ्कै हराउनु भनेको बैङ्कमा त थुप्रै कुरा हराएका छन् नि।
हो।
त्यो भयो भौतिक क्षति र आर्थिक क्षति। त्योभन्दा पनि मानवीय क्षति बढी महत्त्वपूर्ण हुन्छ। मानव उद्धारका लागि लाग्ने टोलीहरूले छिटोभन्दा छिटो जीवित भए जीवितलाई, लास भए लासलाई छिटोभन्दा छिटो उद्धारको लागि सक्रिय भूमिका खेलिरहनु भएको छ। यो चाहिँ सरकारको अहिलेको पहल कदमीलाई चाहिँ नि सम्मान गर्न योग्य तरिकाले लाग्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिँदै अझ बढी सक्रियता सबैको आफआफ्नो जिम्मेवारी, जहाँ विपदप्रति कार्यदल सबै सक्रिय भएर लाग्नुपर्छ र सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिले सरकारले डोनेसन पनि मागिरहेको छ, जस्तो तपाईँहरू सहयोग पनि गर्न सक्नुहुन्छ भनेर अरूलाई चाहिँ सहयोग नमागिदिनु हुन अनुरोध गरेको छ। बाह्य जस्तो अन्य राष्ट्रले पनि माग्छ, भनौँ न थुप्रै संस्थाहरूले माग्छ, तिनीहरूलाई नमाग्न अनुरोध गरेको छ र सरकारले नै आफ्नो एउटा क्युआर पनि दिएको छ, त्यसमा पनि सहयोग गर्नको लागि के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा यो मितव्ययता पनि हो, अर्थ सङ्कलनको नाममा दुरुपयोग पनि हो।
हजुर।
योलाई रोक्नको लागि र जो सबैजनाले बजारमा पैसा सङ्कलन गर्दै गर्ने हो भने कसलाई दिने, केमा दिने र कसको लागि दिने हुँदाखेरि त्यो चाहिँ अलि अव्यवस्थित हुने भएर सरकारले चाहिँ एक द्वार प्रणाली नीति अवलम्बन गर्नको लागि सरकारकै माताहतमा चाहिँ पुग्यो भने सबै पीडितले न्याय पाउँथे भन्ने उद्देश्यका साथ सरकारले एक ठाउँमा मात्रै पैसा लगानी गर्नुहोस् है, विपदमा सहयोग गर्नुपर्छ, तपाईँहरूको जिम्मेवारी पनि हो, तर सबैलाई बाँड्नुभयो भने त्यो सही ठाउँमा पुग्छ कि पुग्दैन र चाहिँ त्यहाँ नातावाद कृपावाद हुनसक्छ र सरकारले चाहेको नीति अनुरूप नचल्न सक्छ भन्दै एउटा क्युआर मात्रै प्रयोग गर्नलाई चाहिँ नि आग्रह गरेको र अनुरोध पनि गरेको।
अब हिजो भारतबाट चाइनाबाट आर्थिक रूपमा भनौँ न त्यो सहयोगहरू आयो, दशौँ टनको हिसाबले नेपालमा पठाइसक्यो भारतले। नरेन्द्र मोदीले सामाजिक सञ्जालबाट पनि कृतज्ञता भन्नाले संवेदना पनि व्यक्त गर्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ, भारतले सहयोग गर्यो नि नेपाललाई?
एउटा यस्तो हो, यही हो, हामी छिमेकी मुलुकलाई जतिखेर पनि सम्बन्ध कायम राख्दाखेरि दाजुभाइको सम्बन्ध राख्नुपर्छ भनेकै यही हो। नेपाललाई विपद पर्यो भारतले सहयोग गर्यो, भारतलाई विपद पर्छ नेपालले सहयोग गर्नुपर्छ, पक्कै पनि दुई देशको सम्बन्ध भनेकै यही हो। अब रह्यो चाइनाको त उपराष्ट्रपति तुरुन्तै टिमुरे आइपुग्नुभयो भन्ने कुरो पाइएको थियो।
हिजो राति केरुङ आए भन्ने
यतापट्टि टिमुरे भयो, उतापट्टि केरुङ हो, बोर्डर हो नि त त्यो। हाम्रोमा हुँदा टिमुरे भयो, उहाँहरूकोमा हुँदा केरुङ भयो भन्ने आइसकेको भन्ने कुरो पाइएको छ।
टिमुरे भयो होइन।
र चिनिया राष्ट्रपतिले नेपालको जुन विपदलाई कुनै पनि कसरत बाँकी नराखिकन उद्धार गर्नु, उद्धार कार्यको लागि चाहिँ सहयोग गर्नु भनेर चाहिँ भनिसक्नु भएको कुरो चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र आइसकेको छ। भनेपछि पक्कै पनि दुवै देशबाट नेपालको अहिले भएको विपदलाई पनि साथ र सहयोग भएको कुरा र आउँदै गरेको कुरा चाहिँ पाइसकिएको छ। हामीले एउटै कुरालाई चाहिँ महत्त्व दिनुपर्छ, मानव उद्धारको लागि जसले जुन जुन ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ त्यो अग्रणी भूमिका निर्वाह हुनुपर्छ र मानवीय संवेदनशीलतालाई चाहिँ मध्यनजर राख्दै जो नातावाद, कृपावाद र चाहिँ जो विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि एकद्वार प्रणाली नीति नै महत्त्वपूर्ण हुन्छ। यसको लागि चाहिँ सबै सक्रिय भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
चीनमा पनि क्षति भएको छ है।
चिनमा पनि क्षति भएको, यसले त कता यता पश्चिम भारतको एउटा उसमा पनि गाउँमा पनि क्षति भएको कुरो पाएको छ, सामाजिक सञ्जालमा आइरहेको छ। यो यस्तो भइपरि आउने विपदसँग त कसो के लाग्छ र?
थाहै हुँदैन कतिखेर आउँछ।
यो अब उही भगवान भरोसा
बिहान 9 बजेसम्म त अर्कै थियो नि नेपालको पनि।
होइन। घाम लागिरहेको थियो त्यहीँ तल, घाम लागिरहेको थियो। एकजना बहिनीले त्यो खोलो आयो भाग भाग भनेर बोलिरहँदाखेरि घामको चाहिँ छाया आइरहेको थियो। त यस्ता धेरै कुराहरू त्यो अकल्पनीय छ। अब क्षति भएको कुरा र क्षति पश्चात तुरुन्त त्यो खोला किनार खाली भएको कुरा र खोला सुकेको कुरा पनि त देखिएको छ। यसलाई मध्यनजर गर्दै पीडितलाई न्याय र जो वास्तविक मानवीय उद्धारका लागि चाहिँ साथ र सहयोग हुनुपर्छ भन्ने मलाई लाग्छ।
जब बाढी चितवनमा पुग्यो, चितवनमा एउटा दृश्य देखियो क्या, अनौठो दृश्य देखियो। त्यहाँ ग्यास सिलिन्डरहरू बगेर आएको थियो, त्यो थुपार्नमा मान्छेहरूको त्यहाँ ध्यान गएको छ। यस्तो अवस्थामा त्यस्तो गर्नुपर्छ के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला यही हो, भित्र हरिहराएको मानव भनेको त्यसलाई भन्नुपर्छ। मान्छे जोगाउन सरकार तिमी बाँच्नुपर्छ, साइड लाग भन्दैछ हो। एउटा म मरे के हुँदैन, सिलिन्डर चाहिँ कमाउनुपर्छ भनेर चाहिँ नि ऊ सिलिन्डर बटुल्न जाँदैछ,
झगडा भइरहेछ त्यहाँ, मेरो सिलिन्डर हो,
मेरो सिलिन्डर र तेरो सिलिन्डर भनेर। भन्नुको मतलब के हो भने पक्कै पनि पहिला बाँच अनि बचाऊ कि आफू पो बाँच्नु पर्ने हो त, होइन र? अब यहाँ त उसले त्यो सिलिन्डर देख्यो, गाडी त देख्दै देखेन। उसले त सिलिन्डर देख्यो, त्यो बैङ्कको लकरहरू बगेको त देख्दै देखेन। भने मतलब कति के थियो के थियो नि त्यहाँ ल बग्नु त।
त्यहाँ मान्छे बगेको भए जाँदैन थियो होला। फेरि
सायद मान्छे बगेको भए निकाल्न जाँदैन थियो होला, सिलिन्डर भएको कारणले गयो भन्नुपर्छ।
मानव त हराएको देश भन्दा हुन्छ।
पक्कै पनि त्यस्ता पात्रहरू किन देशलाई नभनौँ, यो देशको कुरो होइन। देशले त के गरेको छैन र? देशका नागरिकलाई बचाउनको लागि सरकार हरदम लागिरहेको छ। त्यहाँ माइकिङ गरेर तपाईँहरू साइड लाग्नुहोस् भन्दाखेरि उठिरहेका छैनन्। हामीले त्यो दृश्य पनि देखेका छौँ।
हो,
यता प्रहरी माइकिङ गर्दै हिँड्दैछ, उनीहरू त्यसलाई अवमूल्यन गर्दै फेरि खोलातिर पस्दैछन्, त्यो पनि देखिएको छ। दृश्य त आइरहेको छ नि त। अहिले त सबैका हातमा क्यामेरा छन्, सबै क्यामेराम्यान बनेका छन्, सबै दृश्य आफै खोलामा बग्ने बेलासम्म खोलोमा भिडियो खिच्दैछन्। अलिकति ह्वात्त आयो भने त बेपत्ता होइन र?
त्यो मान्छे बेपत्ता छ फेरि। हो।
यस्तो अवस्थामा पनि अहिले सामान खोज्न जानु, त्यहाँ सामान लिन जानु भनेको चाहिँ आफूले आफैलाई त्यागेको भन्नु पर्यो या त आफूभित्र हरिहराएको भन्नु पर्यो।
अब एउटा संयोग भनौँ या के भनौँ होइन, पुराना राजनीतिक दलहरूले लगाएको आरोप के छ भने रवि लामिछानेले चाइनाको भ्रमण स्थगित गर्नुभयो अथवा भनौँ न चाइनालाई हेपे जस्तो भयो र चाइनाले हिमपात फुटाएर नेपालमा यस्तो विपत्ति आइलाग्यो भन्ने कुरा आइरहेछ है सामाजिक सञ्जालमा।
यो चाहिँ एउटा कुरो अहिले हामीले त यो सामाजिक सञ्जालमा हामीले बोल्नु पनि हुँदैन, यस कारणले कि जो रवि लामिछाने भारत गएर आइसकेपछि चाइना जानको लागि र चाइना जाने कुरामा चाहिँ नि उठेको कुरा र चाइना जानुभन्दा अगाडि यहाँबाट तयारी भएर जानुपर्ने कुरा जो पार्टीका सभापति रवि लामिछानेले तयार गरिसक्नु भएको थियो, विविध कारणवश चाइना जाने भ्रमण स्थगित भयो।
हजुर,
त्यो स्थगित हुनु र यहाँको हिम पहिरो जानु, हिम पहिरो भनेको कुरो हामीलाई सोधेर जाने हो र? आजभन्दा पहिला जीवन त यस्ता घटना घटेकै थिएनन्, भएकै थिएन भन्ने अवस्था छ? छैन। जो हामीले छो रोल्पाको चाहिँ पटक पटक आवाज उठेकै हो, सुनेकै हो, त्यो कुनै पनि बेला त्यो ताल फुट्न सक्छ, त्यहाँबाट चाहिँ एउटा बस्ती सखाप हुन्छ भनेर त्यस्ता चिजहरू जो यो त ताल फुट्नुभन्दा पनि हिम पहिरो चाहिँ फुटेको हो नि त, हिम पहिरोले चाहिँ खोला थुनिएको हो नि त।
हो,
त्यस कारणले जुन हिम नदीहरूलाई हामीले सामान्य रूपले हेर्नु पनि हुँदैन र हिम नदीहरूबाट आउन सक्ने विपद त्यति सजिलो र त्यति सहज हुन्छ भन्ने पनि होइन। यो अहिले त्यहाँ भुइँचालो पनि गएको भन्ने एउटा हल्ला चलेको छ, कति सत्य हो तथ्य हो त्यो त परराष्ट्र मन्त्रालयले त्यसको बारेमा भनेकै छँदैछ र जुन त्यहाँको खोजबिन छानबिन र हामी सम्पर्कमै छौँ, वास्तविकता के हो पनि खोज्दै हुनुहुन्छ। भनेपछि अहिले बजारमा ल्याउने हल्ला र त्यो 4.4 रेक्टर चान्चुनको भूकम्पले फुटेको हिम पहिरो त्यो हिम पहिरोबाट आएको अवस्था भन्ने कुरो पाइएको छ।
भूकम्प।
अझ सत्य तथ्य र यथार्थ त फेरि बजारमा आइ नै हाल्छ। परराष्ट्र मन्त्रालयले, चिनिया राजदूतले र चिनिया सम्बन्धित पक्षले चाहिँ यसको वास्तविकता आउने नै छ, ल्याउने नै छ। अनि यसको विषयमा पनि हामी फेरि बहस गर्न सक्छौँ। जहाँसम्म लाग्छ रविको भ्रमण र चिनिया पदाधिकारीहरूसँगको कुनै सम्बन्धलाई चाहिँ नि कसैले ल्याइदिएको टुसारा पात मात्रै हो, त्यस्तो केही पनि छैन भन्ने मलाई लाग्छ।
अन्तिममा छौँ, अन्तिममा अहिलेको यो अवस्थालाई मध्यनजर गर्दै सरकारलाई तपाईँको सुझाव के हुन्छ र आम नागरिकलाई के हुन्छ?
एउटा आम नागरिकलाई सबैभन्दा पहिला हामी यस्तो विपदको बेलामा कसैको टिका टिप्पणी र कसैका कुरा काटेर समस्या समाधान हुँदैन। हामी एकजुट भएर नागरिक, विपदमा परेका नागरिकलाई न्याय दिन र जो मानवीय क्षति भइरहेको बेलामा राजनीति नगर्न सम्पूर्ण नागरिकलाई आग्रह गर्छु। र सरकारले पनि अहिले मेरो तेरो र उसको नभनिकन सम्पूर्णलाई समेटेर देशैभरिका नागरिक यो सरकारका नागरिक भएको कारणले नागरिकलाई उद्धार पछि मात्रै, बाँकी क्रिया प्रतिक्रिया पछि हुन्छ। अहिले उद्धारका लागि चाहिँ एकजुट भएर अगाडि बढ्न सरकारलाई पनि अनुरोध गर्छु।
हवस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।